हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको भिडियोमा पनि हामी अर्को एकजना ब्युटिफुल लेडिजसँगको कन्भर्सेसनका साथमा उपस्थित भएका छौँ र विशेष गरेर ब्युटिफुल लाइफले ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आएको छ। विशेष हामी आयुर्वेदिक स्वास्थ्यलाई र हाम्रो वरिपरिका जडीबुटीहरूलाई, हाम्रो परम्परागत संस्कृति, हाम्रा लेपनहरूलाई महत्त्व दिँदै आएका छौँ र यही क्रममा यही आयुर्वेदिक स्वास्थ्यसँग रिलेटेड स्किन स्वास्थ्य, आयुर्वेदको स्किन स्वास्थ्यलाई मैले यहाँहरूसँग उजागर गर्ने प्रयास गरिरहेको छु, ल्याइरहेको छु। प्रोडक्टहरू आइरहेका छन्, हाम्रा लेपहरू आइरहेका छन्, यहाँहरूले मन पराइदिनु भएको छ, काम गरिरहेको छ र यो कुराबाट प्रष्ट हुन्छ कि आयुर्वेद चान्चुने कुरा होइन, हाम्रो घर वरिपरि पाइने जडीबुटीहरू चान्चुने कुरा होइनन्। हामी घरभित्रै हाम्रो हेल्थ, ब्युटी सम्पूर्ण कुरा समाहित छ। तपाईँको किचन भनेको अहिले हामीले किचन भनेर नाम भनिरहेको छौँ, किचकिच किचन भनेर किचकिच के है, पहिला के भनिन्थ्यो, रसोई भनिन्थ्यो होइन, रसै रस हुन्थ्यो, अहिले किचन भन्छौँ, किचकिचै किचकिच हुन्छ, खानाहरू राम्रो पाक्दैन। जस्तो भोजन उस्तै शरीर हुन्छ, उस्तै स्वस्थ हुन्छ, स्वास्थ्य हुन्छ। त्यसैले स्वास्थ्य बिग्रिने मुख्य कारण अहिले हामी म्याक्सिमम् यति धेरै रोगी हुनुको कारण, कम आयु हुनुको कारण हाम्रो स्वास्थ्य नै हो र हाम्रो किचन नै हो है। भान्साघरलाई हामीले स्वस्थ राख्नुपर्छ र भान्साघर भान्साघर होइन, भान्साघर भनेको औषधालय हो र यही औषधालयलाई हजुरहरूले चिन्नु पर्यो, बुझ्नु पर्यो, प्रयोग गर्नु पर्यो। आज हामीले त्रिफला चूर्ण यहाँलाई बनाउँदैछौँ। हर्रो, बर्रो र अमलाको सम्मिश्रणलाई त्रिफला भनिन्छ। त्रिफला किन खाने, कति खाने, कसरी खाने, आजको भिडियोमा म यहाँलाई प्रस्तुत गर्दैछु र यसलाई बनाउने तपाईँले घरमा कसरी, त्यसको बारेमा पनि म जानकारी दिनेछु। त्योभन्दा अगाडि हाम्रो आजको प्रोसेस गरौँ। आज हामी कुराकानी गर्दैछौँ अर्को एक ब्युटिफुल लेडिजसँग। उहाँलाई म फोन लगाउँदैछु, के भएको छ उहाँलाई, कस्तो हुँदैछ, के समस्या छ। हामीले सीता सरु मगरसँग कुराकानी गरेका थियौँ। उहाँको 80% नवलपरासीमा हुनुहुन्छ, 80% निको भएको थियो, 2 सेट लाउनु पर्यो तर उहाँले एकै सेटबाट पवित्रा लिम्बूको 95% निको भयो। हिजो हामीले एकदमै एक्स्ट्रा टाइपको भिडियो प्रस्तुत गरेका थियौँ कि मैले आत्महत्या गर्ने कोसिस गरेँ है, एक सेट औषधिमा पनि हाफ सेट लगाउँदै उहाँको एकदमै राम्रो रिजल्ट आएको हामीलाई जानकारी दिनुभएको थियो। आज त्यस्तै गरेर हामीले सुमित्रा राईसँग कुराकानी गरेका थियौँ, नयाँ बानेश्वर, उहाँको पनि र शर्मिला केसी दाङ उहाँसँग कुराकानी गरेका थियौँ। राधा जीसँग कुराकानी गरेका थियौँ, चाउरीपनको लागि उहाँले प्रयोग गर्नुभएको थियो, एक सेटले धेरै राम्रो भएको जानकारी दिनुहुँदै थियो। र म यतिखेर लगाउँदैछु हाम्रो सुनिताजीलाई फोन र उहाँले के कस्तो रिप्लाई दिनुहुन्छ मलाई थाहा छैन, के भइरहेको छ उहाँको, कस्तो भइरहेको छ, खुसी हुनुहुन्छ या हुनुहुन्न पनि होइन। उहाँलाई म फोन लगाउँदैछु, फोन रिसिभ भयो भने ठिक छ, भएन भने पनि ठिक छ। र चायापोतो भनेको बिस्तारै आउँछ, बिस्तारै जान्छ, यसको लागि हजुरले धेरै सोच्नु हुँदैन होइन, धेरै पिर पनि गर्नु हुँदैन, बिस्तारै ठिक हुने कुरा हो। तनावको कारणले अझ धेरै यो फैलिने सम्भावना हुन्छ, अझै समस्या आउने हुन्छ। त्यसैले बिना तनाव यहाँले स्वस्थताका साथमा आफ्नो जिन्दगी जिउनुहोला। अनुहार भनेको त्यति ठुलो कुरा पनि होइन होइन, हुन त पर्सनालिटीको कुरा आउँछ। हाम्रो सुनिताजीले फोन उठाउनु भएन, सुनिता श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई मैले फोन लगाइरहेको छु, उहाँको कल रिसिभ भएन। अब म लाग्दैछु अर्को हाम्रो अनदर एकजना कस्टमरसँग, उहाँ हुनुहुन्छ ज्योति तामाङ, ठेगाना मलाई थाहा छैन कहाँ हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि आफ्नो पिम्पल्स जुन थियो त्यो सबै गएको छ मेरो र पोतो जाँदैछ भनेर। सो म ज्योति तामाङलाई यतिखेर फोन लगाउँदैछु। ज्योति तामाङ, उहाँको फोन उठ्छ होला जहाँसम्म लाग्छ मलाई। कहाँबाट हुनुहुन्छ भन्दा काभ्रे जस्तो लाग्छ मलाई, कुन ठाउँ मलाई एक्स्ट्रा थाहा छैन। उहाँले एक सेट लगाउनु भयो होला या कति सेट लगाउनु भयो, के हुँदैछ मलाई थाहा छैन। उहाँको बारेमा बस म अलिकति जानकारी मात्रै लिन खोज्दैछु। के भन्नुहुन्छ उहाँले। ज्योति तामाङ हुनुहुन्छ र फोन प्रायः उठ्दैन कस्टमरहरूको, त्यो भएपछि हामीलाई अलिकति गाह्रो हुन्छ। ज्योतिजीले अहिले गर्नुहुन्न, उठाउनुहुन्न, फेरि एकछिनमा आफै कल ब्याक गरिरहनु भएको हुन्छ। नमस्ते ज्योतिजी,
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर।
के छ नयाँ नौलो हालखबर? सामान तपाईँले फेरि मगाउनु भयो हो ज्योतिजी?
होइन, मैले अस्ति पाइसकेँ त।
ए, कति दिन भयो आज पाउनुभएको?
एक हप्ता नै भइसक्यो होला।
एक हप्ता। तपाईँको काभ्रे हो?
होइन, धरान।
धरान। पाइहाल्नु भयो नि त, त्यसो भए एकै दिनमा आइहाल्छ है।
हजुर।
मैले आज तपाईँसँग अलिकति गफगाफ गरिरहेको छु। तपाईँले कति सेट लगाउनु भयो औषधि?
3 सेट लगाइसक्नुभयो, योसँग 3 सेट है, 2 सेट लगाइसक्नुभयो योसँग मगाएकोसँग 3 सेट।
हजुर।
के समस्या थियो हजुरको?
मेरो पिम्पल्स र पोतो।
पिम्पल्स र पोतो। पिम्पल्स चाहिँ के ठुलो ठुलो एक्ने खालको पिम्पल्स कि सानो सानो?
सानो सानो बिबिरा खालको थियो, त्यो लगाएर चाहिँ सबै हट्यो, ठिक भयो।
सानो। ए, सानो सानो मसिनो बिबिरा खालको पिम्पल्स थियो हजुरको। मेडिसिनले सबै हजुरको गयो। लगभग तपाईँको कति गयो? 100% गइसक्यो पिम्पल्स?
पिम्पल्स त पुरै गइसक्यो त, छैन अहिले त।
ए हजुर, छैन। अनि पोतो चाहिँ के हुँदैछ? पोतो चाहिँ बडो कठिन छ है।
हजुर।
पोतोको हालखबर के छ? कति गइरहेछ हजुरको?
पोतो अलिअलि हल्का जाँदैछ।
हल्का भनेको नर्मली आफूले अलिकति बताउनु पर्दा?
पहिलाको जस्तो त्यो रेडनेसहरू हुँदैन, अहिले चाहिँ एकदम चिल्लो खालको भएको छ क्या, पुरै हटिसकेको पनि छैन, नेचुरल जस्तो नेचुरल टाइपको भएको छ क्या।
हजुर, कति आधी जति गएछ हजुरको? हजुर, 30, 40, 50 अलिकति काउन्ट गर्नुपर्दा कति जति लाग्छ हजुरलाई आफूले मन महसुस गरेको?
40% जति गइसक्यो।
40% जति गयो। ठिक छ, अलिकति ढिलो रेसियोमा गयो है जान चाहिँ हजुरको, अलिकति ढिलो जाँदैछ।
हजुर, धेरै साल भएर होला, पुरानो भएर होला,
पुरानो कति वर्ष भएर पोतो आएको?
थुप्रो भयो, 5-6 साल नै भइसकेको थियो।
5-6 साल त सबैको 5-6 सालै भएको हुन्छ होइन। दबाई चाहिँ कति लाउनु भएको थियो बाहिरको हजुरले?
ए जे पाए त्यही लगाएर रेडनेस पुरै अनुहार रेडनेस भएको थियो, अहिले चाहिँ रेडनेस हटेर नेचुरलमा आइसक्यो।
ए, पहिला चाहिँ एकदमै धेरै रातो भएको थियो, रातोसँगै निलो पनि हुँदो रहेछ कि कतिजनाको त निलो, त्यो रातो रातो बिग्रेर निलो निलो हुने कि फेस है।
हजुर हजुर,
ल ठिक छ। तपाईँ अरूको साथीको माध्यमबाट आउनु भएको थियो कि डाइरेक्ट हामीलाई हेरेर आउनुभएको?
मैले युट्युबमा देखेर आएको, तपाईँको कल गरेको।
युट्युबबाटै देखेर आउनु भएको थियो।
हजुर
जे हजुरले अब सोचे जस्तै आफूलाई हुन्छ नि ठिकै छ मैले युज गर्छु भनेर सोचे जस्तो खुसीवाली रिजल्ट आएको छ, खुसी नै हुनुहुन्छ होला होइन? कस्तो छ हजुरलाई?
हजुर
हजुरलाई कुनै गुनासो छ, केही छ भन्नुपर्ने?
हजुर, यो म त यही कन्टिन्यू गर्छु भनेर सोचिरहेको छु, यसले नै मलाई राम्रो गरे जस्तो लाग्यो।
ठिक छ हजुर।
अब त अरू यो फेस वासहरू केही युज गरेको छैन, अनि अब त्यो त डेली युज त गर्नै पऱ्यो, फेस वासहरू गर्नु पऱ्यो, त्यसको लागि चाहिँ यही गर्छु भनेर सोचिरहेको छु।
ए हजुर, ल ठिक छ। कुनै गुनासो छैन हजुरलाई ज्योतिजी?
छैन, म त अब यही कन्टिन्यू गर्ने भनेर सोचिरहेको छु।
कन्टिन्यू गर्नु पर्दैन हजुरले, के गर्ने हामी पछि भनिदिइहाल्छौँ हजुरलाई, यसलाई कन्टिन्यू गरिराख्नु पर्दैन।
अब
ठिक छ, जोडिन चाहनुभयो भने एउटा एउटा बट्टा सधैँ लाउन सकिन्छ, त्यो ठुलो कुरा भएन होइन।
हजुर,
ल ठिक छ, समय दिनुभएको छ, धन्यवाद हजुरलाई।
हुन्छ, हस्।
ज्योति तामाङ हुनुहुन्थ्यो धरानबाट, उहाँसँग मैले कुराकानी गरेको थिएँ। उहाँले 2 सेट मेडिसिन लगाइसक्नु भएको छ, लगाइसक्नु भएको रहेछ, मलाई पनि थाहा थिएन। र भर्खरै मात्रै 1 सेट मगाउनु भएको छ उहाँले, 3 सेट। र यो पछाडि उहाँलाई हामी त्यति धेरै लाउने सल्लाह पनि दिँदैनौँ र हुन त यो लाउँदा त्यस्तो केही फरक पनि होइन, तर पनि आवश्यक छैन है। र ज्योति तामाङसँग हामीले कुराकानी गऱ्यौँ, धरानको मित्र हुनुहुन्थ्यो उहाँ, र उहाँले भन्दै हुनुहुन्थ्यो 2 सेट मेडिसिन प्रयोग गर्दा मेरो स्किनमा एकदमै मसिनो खालको बिमिरा थियो, धेरै धेरै दानाहरू आउँथ्यो, त्यो अहिले आफ्नो 100% निको भएको छ। र पोतो चाहिँ मेरो अलिकति ढिलो गयो, धेरै जे पाए त्यो औषधि लगाएर होला बाहिरको, र मैले धेरै वर्ष भएको थियो औषधि पनि लगाएको, पोतो आएको पनि धेरै वर्ष भएको थियो भन्नुहुँदै थियो। कसैको भित्री कारणले आउँछ, कसैको बाहिरी कारणले आउँछ। बाहिरी कारणले आएको चाहिँ अलिकति छिटो जान्छ, भित्री कारणले आएको अलिकति टाइम लाग्छ है, त्यो पनि भएको हुनसक्छ। ज्योति तामाङसँग हामीले कुराकानी गऱ्यौँ, उहाँले दिनुभएको जुन एन्सर थियो यहाँले सुनिसक्नु भएको छ। र पोतो उहाँको 40% मात्रै गयो, अलिकति ढिलो जाँदैछ। अनुहारको रेडनेसहरू सबै ठिक भएको छ, पुरानो सबै कुराहरू ठिक भएर अनुहार चिल्लो अनि पहिलाकै फर्ममा आएको छ भनेर उहाँले हामीलाई आफ्नो एक्सपिरियन्स बताउनु भएको छ, जर्नी है। र उहाँको जर्नी यहाँले सुनिसक्नु भएको छ, पोतो आएको कति वर्ष भएको थियो र के कस्तो रिजल्ट आउँदैछ भनेर। र यहाँहरूलाई चाहियो भने मलाई हजुरले तल कमेन्ट गर्नुभन्दा पनि माथि हेर्नुहोस् टाइटलमा, त्यहाँ हामीले नम्बर दिएका छौँ, 9817927555 अथवा 9852676262 मा कल गर्न सक्नुहुन्छ। यसको अफिस दमक झापामा रहेको छ। अल नेपाल डेलिभरीको सुविधा छ। 1 नम्बर प्रदेश र काठमाडौँ भ्यालीमा होम डेलिभरीको सुविधा छ। पेमेन्ट चाहिँ हजुरले अगाडि नै गर्नुपर्ने हुन्छ, किनकि कतिजनालाई लाग्छ पैसा खाएर यताउता त्यो भन्ने त्यो पनि हुन्छ नि त होइन। र त्यसको लागि ढुक्क हुनुहोस्, टेन्सन नलिनुहोस्, हामी त्यस्तोमा पर्दैनौँ। पढ्ने भए आजसम्म यत्रो वर्ष भइसक्यो होइन, काहीँ न काहीँ हजुरले हाम्रो बारेमा गलत कुराहरू सुन्नुपर्ने हो, सुन्नु भएको छैन भनेपछि यसले तपाईँलाई खुसी नै दिएको छ भन्ने हामीले मान्नुपर्छ। र हाम्रो जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरू मामा, दिदी, बहिनी, आमा, बुबाबाट आउनु भएको छन्, मतलब एकजनाले युज गरेर आफ्नो आफन्त छरछिमेक कहाँ पुगेर आउनु भएको छ। त्यसैले हामीले यसलाई पोजिटिभली मानेका छौँ। खुसी लागेको छ, हामीलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ। हजुरको यो प्रेमको लागि, स्नेहको लागि सदैव आभार व्यक्त गर्दै आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, हरे कृष्ण। हरे कृष्ण, नमस्कार and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज फेरि हामी यो बसाइमा अनदर एकजना कस्टमरसँगको कन्भर्सेसनका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो जतिले पनि चायापोतोको लेपहरू लगाउनु भएको छ उहाँहरूको फिडब्याकहरू हामीले लिने गर्छौँ। मैले पहिल्यैदेखि भनिरहेको छु कि हाम्रो तपाईँको 35% कस्टमर जति हुनुहुन्छ ग्राहकहरू, उहाँहरू हाम्रो लेपबाट 80देखि 90% खुसी हुनुहुन्छ होइन। बाँकी 35% जुन हुनुहुन्छ उहाँहरू 50% खुसी हुनुहुन्छ, मतलब 50% उहाँहरूको गएको छ। र बाँकी रहेको हाम्रो 30% जति कस्टमर हुनुहुन्छ उहाँको 25 to 30% मात्रै राम्रो भएको छ। त्यसैले यसलाई धैर्य धारण गरेरै हजुरहरूले लगाइदिनु भएको छ। यसको लागि धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। र आज फेरि पनि अनदर एकजना कस्टमरसँगको रमाइलो गफगाफका साथमा हाम्रो कोहिनूरको जर्नीका साथमा, चायापोतोको यो जर्नीका साथमा उपस्थित भइसकेका छौँ। र चायापोतोको जर्नी कसैको धेरै लामो वर्षको हुन्छ होइन, मतलब 9-10 वर्ष 15 वर्षदेखि चायापोतोको पीडित हुनुहुन्छ। यो जर्नी हो नि त्यो कति दुःख पाउनुभयो, कति औषधि लगाउनु भयो बाहिरको, कस्तो रिजल्ट आयो, के भयो, त्यो जर्नीहरू हामीले सोधिरहेका हुन्छौँ। र हाम्रो जर्नी कतिको लामो समयको थियो र कस्तो रिजल्ट आयो त्यसको पनि हामीले फिडब्याक लिइरहेका हुन्छौँ। सो आउनुहोस्, आज म अनदर एकजना कस्टमरसँग कुराकानी गर्दैछु। उहाँको नामहरू मलाई के पनि थाहा छैन, बस मैले उहाँको 80% भनेर यहाँ लेखेको रहेछु, त्यही आधारमा मात्रै गर्दैछु। अहिले सम्भव हुन्छ भनेर लेख्नुभएको छ। ठिक छ, उहाँलाई म कल लगाउँदैछु र उहाँको के कस्तो रिजल्ट आएको छ, कतिको खुसी हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्दैछु। उहाँसँग मलाई मोबाइलमै यहाँ नम्बर रहेछ, त्यही भएर मात्रै डायल गरेको, नत्र धेरैजना हाम्रो ग्राहकहरू हुनुहुन्छ जसले हाम्रो लेबहरू प्रयोग गर्नुभएको छ र उहाँको स्किनमा एउटा राम्रो रिजल्ट पनि आएको छ। उहाँले कल रिसिभ गर्नु भएन भने म पेपर लिएर आएर अनदर हाम्रो अर्को कस्टमरसँग कुराकानी गर्नेछु। खैर, उहाँको फोन रिसिभ भएको छ। नमस्ते,
हेलो नमस्ते।
सन्चै हुनुहुन्छ म्याम?
हजुर हो सन्चै।
हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
ए मेरो नाउँ मनिषा, मनिषा ताम्राकार।
मनिषा ताम्राकार। कहाँबाट हो मनिषाजी हजुर?
ए म सोह्रखुट्टे, काठमाडौँ सोह्रखुट्टे।
सोह्रखुट्टे काठमाडौँबाट। आज हामी तपाईँको चायापोतोको जर्नीलाई रेकर्ड गरिरहेका छौँ।
हजुर।
हजुरको यात्रा कति वर्ष, चायापोतोसँगको हजुरको चाउरीपनसँगको यात्रा कति वर्षको थियो भनेर है,
ए हजुर हजुर।
कति भएको थियो हजुरलाई मनिषाजी, हजुरको अनुहारमा समस्या?
मलाई 1-1.5 वर्ष जति भएको थियो म्याम।
हजुर, तपाईँको जर्नी छोटो रहेछ, मतलब भर्खरै भएको रहेछ है।
हजुर हजुर हजुर
हजुर, के समस्या थियो हजुरलाई?
हजुर।
के समस्या थियो हजुरलाई?
ए मलाई त्यस्तो केही समस्या थिएन म्याम। मेरो चाहिँ घाममा जान नहुने, घाममा गएपछि आई चायापोतो चाहिँ भइहाल्ने। सन एलर्जी मलाई एकदम घामको चाहिँ धेरै एलर्जी।
ए, घाम, सन, घामको एलर्जी।
घाममा यस्तो हजुर, घाममा गयो कि रातो भयो।
अहिले हजुर, अहिले घाममा निस्किनु भएको छ कि छैन हजुर?
हजुर
अहिलेसम्म स्टिल त्यही समस्या छ
हजुर। अहिले निस्केको छु म्याम, तर म सनक्रिमहरू लगाएर निस्केको छु, तर पहिलाभन्दा म धेरै राम्रो भयो, म धेरै खुसी छु म्याम।
हजुरलाई? त्यो समस्या छैन, सन एलर्जी थियो हजुरलाई है, सनबर्न भनौँ न, सनको।
हजुर हजुर, सन एलर्जी थियो, अनि त्यही भएर चाहिँ मेरो चाया चाहिँ झ्याप आइहाल्ने, घाममा गयो कि आइहाल्ने।
यसको लागि हजुरले बाहिर डक्टरी ट्रिटमेन्ट अथवा बाहिरको ट्रिटमेन्ट गर्नुभएको थियो मनिषाजी?
हजुर मैले केही गरेको थिएन म्याम, बाहिरको ट्रिटमेन्टहरू चाहिँ गरेको थिइनँ।
ट्रिटमेन्ट हजुर,
मैले गर्छु भनेर सोचिरहेको थिएँ, ठ्याक्कै तपाईँको देखेँ अनि मलाई चित्त बुझ्यो, अनि मैले मगाइहालेँ क्रिम, अनि युज गरेँ, राम्रो लाग्यो, धेरै राम्रो लाग्यो म्याम।
मोबाइल फुट्यो। हजुर, ल अलिकति बताइदिनुहोस् न तपाईँलाई कति पर्सेन्ट जति राम्रो भएको छ हजुरलाई?
मेरो त अब 100मा भन्नुपर्दा 70-80% जति नै भइसक्यो म्याम, हल्का मात्रै छ अहिले मेरो। हजुर मेरो फोटोहरू राखिरहेको थिएँ, मेरो फर्स्ट फेस यस्तो थियो, सेकेन्डमा यस्तो भयो भनेर राखेँ।
70-80%। ओ, कति राम्रो।
मेरो मोबाइल हराएर म्याम, नत्र म तपाईँलाई फोटोहरू पठाइदिन्छु भनेर राखिरहेको थिएँ।
हजुर,
मेरो मोबाइल यस्तो थियो पहिला, यस्तो।
म सोचिरहेको थिएँ कि तपाईँले भन्दा भन्दै, हजुरले भन्दा भन्दै म भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर, त्यसपछि मेरो यो क्रिमहरू युज गरिसकेपछि यस्तो राम्रो भयो भनेर मैले राखिरहेको थिएँ कि तपाईँलाई देखाउँछु भनेर मैले राखिरहेको थिएँ।
ओहो, हजुरले भन्दा भन्दै मैले भाइबर वाट्सएपमा मलाई पठाउनु न भन्न आँटेको थिएँ, मोबाइलै हरायो भन्नुभयो।
हजुर हजुर, मोबाइल हरायो, मोबाइल उयो भयो म्याम, त्यो मोबाइल चोरी भएर मोबाइल हराएर अनि अर्को मोबाइल लिएँ। त्यही भएर तपाईँको नम्बर पनि थिएन, फेरि उ गरेको थिएँ म्याम मैले अनि।
ए ठिक छ हजुर, ठिक छ, ठिक छ, त्यो समस्या भएन।
त्यो भएर। हजुर हजुर
सनस्क्रिनहरू मजाले हजुरलाई जेले सुट भरिरहेछ त्यो सधैँ लगाउनु होला, नाइट क्रिम सधैँ लाउनु होला। निको भइसकिसकेपछि प्याकलाई कन्टिन्यू गर्नुपर्छ भन्ने छैन, घर आएपछि प्याकहरू हजुरले लाउन सक्नुहुन्छ, होममेड ट्रिटमेन्ट हजुरले गर्न सक्नुहुन्छ है मनिषाजी।
हजुर हजुर हजुर।
हस् ल, समय दिनुभएको छ, धन्यवाद।
तपाईँको क्रिम चाहिँ धेरै राम्रो, मलाई धेरै चित्त बुझ्यो म्याम। म फेरि योगाहरू पनि रुटिन मेडिटेसनहरू गर्थेँ होइन पहिलादेखि नै, फिटनेस बारेमा पनि म गरिरहन्थेँ, जिमहरू योगाहरू त्यस्तो गरिरहन्थेँ।
हजुर म्याम, हजुर
म त आयुर्वेदिकमा धेरै आकर्षित भएँ कि तपाईँको देख्ने बित्तिकै मलाई चित्त बुझ्यो। अनि जस्तो तपाईँले भन्नुभयो त्यस्तै भयो क्या, फेसमा एकदम धेरै राम्रो भयो मेरो चाहिँ स्किनको लागि चाहिँ।
हजुर म्याम। हस् मनिषाजी, हजुर हजुरहरूले विश्वास गर्नुभएको छ, त्यही ठुलो कुरा हो। मेरोमा ब्यालेन्स पनि सिद्धियो, मोबाइल फुटेर हेर्नुहोस् कस्तो छ। कसैले मलाई मोबाइल दान किन दिँदैन अरे क्या। एनिवे, मनिषाजीसँग कुराकानी भयो, मनिषाजीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको चाहिँ सनबर्न, एकदमै घामको एलर्जी र घामको एलर्जीबाट बनेको पोतो रहेछ र उहाँले एक सेट औषधिको प्रयोगबाट 70 to 80% आफूलाई राम्रो भएको उहाँले जानकारी दिनुभएको छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र विभिन्न कारणले पोतोहरू आउने हुन्छ, जसको लागि हामीले विभिन्न भिडियोहरू बनाइरहेका छौँ। यसको बारेमा हजुरलाई जानकारी पनि छ। So thank you so much हेरिदिनु भयो, आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।